तँलाई मैले छोएको पनि थिइनँ। तैँले हिजडालाई लिएर तैँले मलाई चलाएको होस्, बुझिस् नि? तैँले मलाई चलाएको होस् हिजडालाई लिएर। मेरो मुजीको डिल जस्तो फोटो भिडियो के अरे यो गरेर, बुझिस् रन्डी बेसे भालु मासाला। मेरो भिडियो उठाउनु पनि त रन्डीलाई के आवश्यकता थियो भालु मासाला? तेरो हैसियत छ, तेरो नै हाल्छु, सब उयो गर्छु। अनि त तेरो सार्की छ नि, तेरो नाठो सार्की, अनि बल्ल असर पर्छ, अनि तँलाई बल्ल ढन्नेसो भाँच्छ। त्यो मलाई थाहा छ नि त, तँलाई कहाँ हान्दाखेरि दुख्छ भनेर थाहा छ नि त रन्डी मलाई। सार्कीकै रहेल त हो नि। जाठो पोइ भन्छेस् है भालु, बेदर्ता देखा त, हामी त बेदर्ता देखाउन सक्छु, आर्मी हस्पिटलमा बनेको कार्ड देखाउन सक्छु। मेरो छोरी कसको हो, त भालुको जस्तो हो? नेपाल सरकारले, नेपाल आर्मीले कार्ड बनाइदिन्छ, मैले अन्तबाट ल्याएको थिएँ भने भालु त जस्तो पोको बोकेर पहिला जाने होइन मुजी भालु, बुझिस् बेसे रन्डी साला। मेरो भिडियो उठाएर बस्ने त भालु, के हैसियत छ तेरो रन्डी? तँलाई अलिकति पनि लाज लागेन रन्डी मासाला? ठुक्क मुजी सार्की नामर्द दुनियाँले चिकेको पुती चिकिस। HIV AIDS लागेको थियो, यहीँ चेक गरेर गएकी हो त्यो भालु त। तँलाई पनि लाग्यो होला होइन? त्यसै त सुकेको छ त्यो। मिना बान्नेसँग बस्दा त हराभरा रमाइलो झरझर झरझर झर परेको थिइस् त। मैले चलाउँदिनँ, अस्ति मम लभर दिदीले नबोल्नु दिदी नबोल्नु भनेर भनिसकेपछि मैले बोल्दिनँ भनेर बसेको थिएँ। त भालुले मेरो फोटो उठाइस्, बोल्न बाध्य बनाइस्। अब सार्की सुन, आज तेरो छोरीको फोटो सार्वजनिक गरिदिन्छु रन्डीको छोरो पक। मुजी के गर्छस्? आइजो केस हाल्न मलाई नेपाल आइजो मुजी सार्की। मुजी राजाउ माथि। यो देवीके भालु छैन, देवीके भालुको नाठो कुमार सार्की, कुमार सार्कीले ढाड नभाँचेर मेरो भिडियो उठाएर बसेर रहेछ भालुले। के अधिकार छ, के अधिकार छ त रन्डीलाई मेरो भिडियो उठाउनु पर्ने? मुजी भालु, तँलाई लाज शरम छैन बेसिए। म बोल्दिनँ भनेर बसेको थिएँ होइन, म नबोल्ने भने बोल्न बाध्य बनाएको। एक महिनासम्म म चुप लागेको हो क्या बहिनीहरू, म एकदम चुप लागेर बसेको मान्छे हुँ। एक महिनासम्म म कहीँ केही बोलेको थिइनँ। यो भालु हो, यो भालुले आफ्नो पनि इज्जत राख्दिनँ, अर्काको पनि इज्जत राख्दिनँ। यो आफू पनि भालु हो, अर्का पनि भालु हो, बनाउँछ यसलाई बनाउँछ। यो भालुको त मुख पनि बुल्छ। यो देवीके भालु छ नि, यो देवीके भालु, यो देविका बस्नेत भालुले मेरो भिडियो उठाएर बसेको रहेछ कि। यो भालुले, दुनियाँको घोडा रन्डीले, दुनियाँको घोडा रन्डीले, साले राणी, मेरो भिडियो हटाइनस् भने त भालुको त्यो कुमार सार्कीको नामै लिएर भन्छु, कुमार सार्की, कुमार सार्कीको फ्यामिलीमा पुग्छु म। त भालुलाई के लाग्छ? छोड्छु जस्तो लाग्छ? तैँले जितिस् जस्तो लाग्छ? साला मुजी दुनियाँको घोडा माचिक्ने रन्डी मुजी बेसिए, तँलाई अलिकति पनि लाज लाग्दैन? त अर्काको जिन्दगीमा इन्टरफियर गर्दै हिँड्ने भालु? जो मसँग जो प्रब्लममा छ त्यो आइज न साइबर। दुनियाँले लाइफमा बसेर भुक्दैमा हुँदैन। हिजोडा यहाँबाट भागेर गएकी हो होइन? को हो र तपाईँ अब भन्दै आउनुभयो? साला रन्डी, तेरो पहिला पठाइदे यहाँ, मसँग कुरा गर्न पठाइदे, तेरो रखेललाई पठाइदे यहाँ, साला राणी पठाइदे, तेरो रखेललाई पठाइदे। हजुर को मैले चिने छैन, यहाँ आइसक्यो न फेरि यहाँ। अति गर अत्याचार नगर रन्डी। यो एउटा बच्चाको बाल बच्चाको हार्दिक श्रद्धाञ्जली उठाएर हिँडिछस् रन्डी तैँले।
नमस्ते नमस्ते, ल बोल्नु दिदी, म त्यहाँ सुन्छु, म चिन्छु हजुरलाई, मेरो अर्को आइदियो।
ए होइन, अति गरे के भाइ मलाई यो भालुले त। यो भालु जोसँग मेरो प्रब्लम छ हिजडा, त्यो हिजडा आइजो नेपाल आइजो, त आएको 5 मिनटमा म साइबर पुग्छु। तर यो भालुलाई त्यसलाई लिएर के अरे कन्टेन्ट चलाउनु पर्ने आवश्यकता थियो? थियो मासला रन्डी, तँलाई मेरो भिडियो उठाएर बस्ने सार्कीको छोरीको भिडियो हाल्छु अनि तँलाई कहाँ दुख्दो रहेछ? ओपन च्यालेन्ज, तैँले मेरो भिडियो हटाइनस् र तँ मेरो विरुद्धमा बोल्न छोडिनस् भने म पनि कन्टेन्ट चलाएर बस्छु। ल तँलाई पनि साइबर लाग्छ, मलाई पनि साइबर लाग्छ। मासाला जा साला, लाज हुँदैन त बेस्सेलाई? तँहरूले नचलाइकन मलाई यत्रो 642 जना भ्युवर्स हुनुहुन्छ, सोध, मलाई नचलाइकन म कसैलाई पनि चलाउँदिनँ रन्डी। साला पुती मुहेमा चिक्ने रन्डी, तँलाई अलिकति पनि लाज लागेन बेस्से?
म कहिले पनि मलाई नचलाइकन म कहिले पनि म अरूलाई चलाउँदिनँ, बुझिस्? तँ जस्तो होइन, दुनियाँको झगडामा इन्टरफियर गर्दै हिँड्ने तँ भालु जस्तो होइन म। दुनियाँको पोइको लाँडो चुस्दै हिँड्ने तँ भालु जस्तो होइन म, बुझिस्? तैँले मलाई जुन ट्याग लगाएको छस् नि, तँ आफ्नो ट्याग बोलेको होस्, मेरो होइन। मलाई केही फरक पर्दैन मलाई दुई पहिले भनेर, किनभने मैले 18 वर्षमा बिहे गरेर 19 वर्षमा छोरी जन्माएको मान्छे हो, बुझिस् भालु? तँ भालु जस्तो होइन। कुनको बिउ हाली भनेर त थाहा छैन तँलाई। तेरो छोराको नागरिकता बनाएर देखा भालु। कुन चाहिँ पोइको बनाउँछेस्? 7वटा पोइ मध्ये कुनको बनाउँछेस् ए भालु तैँले? तेरो छोरीको छोराको नागरिकता बनाएर देखा, बुझिस्? मैले यसो गरेर उसो गरेँ भनेर भन्छेस् राडी, नेपालमा गरेर देखा मुजी। दुनियाँलाई शरीर बेचेर, शरीर सुम्पेर, HIV AIDS लागेर दुनियाँलाई सारेर हुँदैन, मुजीको क्यान्सर लागेर हुँदैन, बुझिस् रन्डी? तैँले त पुतीले सकेन भने मुखले चुसिदिन्छेस्। मेरै घर सर्न आउँदाखेरि मेरै पोइको लाँडो चुसेको होस् तैँले त, थाहा छैन मलाई रन्डी? म र मेरो छोरी खाजा लिन जाँदाखेरि मेरो पोइको लाँडो खेलाउने तँ होइनस्? कुटेर पठाएको होइन मेरो पोइले मेरो घरबाट त रन्डीलाई? साला रन्डी, बोल्न बाध्य बनाउँछस् बेसी भालु रन्डी। त दुनियाँको पोइ अँगालो मारेर बस्यो भन्दैमा म अँगालो मारेर बसेको हुन्छु रन्डी? साला कतिको घरबार बिगारिस्। यो देविका बस्नेत भालुसँग सबले पोइ जोगाउनु है साथीहरू, सबले पोइ जोगाउनु सबैले भनेर। अनि त्यसपछि त एउटा हिजडालाई लिएर, ओइ दुबईकी हिजडा, तँ आइज पहिला साइबर ब्युरो, तँ आएको आधी घन्टामा म पुग्छु।
अनि कमरेड कहाँ छौ तिमी अहिले पहिला भन त?
म लखनऊ छु,
कहाँ?
लखनऊ छु, लखनऊ।
लखनऊ?
अँ
अनि तिमी नेपालबाट फेरि बाहिर गएको?
होइन, म केही दिनलाई हो, त्यो मेरो उपचार त यतै चलिरहेछ नि त, फर्किन्छु म, छिट्टै आउँछु।
अनि कमरेड कता छन् त? अनि तिमी बुढाकोबाट यता छाउनीतिर जचाइनौ?
जचाएको त्यहाँ मेरो खासै ट्रिटमेन्ट नै राम्रो भएन कि विनोद कार्की डाक्टर साहबलाई जचाएको, जचाउँदाखेरि औषधि त दिए धेरै नै दिइसकेको थियो। औषधि दिँदाखेरि अनि यस्तो भयो के अरे, मेरो चाहिँ फेरि नानी यहाँको डक्टर भएर यता पनि फ्री हुने नि त मलाई। अनि यहाँ चाहिँ ट्रिटमेन्ट राम्रो हुने, मेरो त रगतै छातेको नि कमरेड, पुरै अल्सर बिग्रेर मेरो त पुरै हिलिक
ए, अनि कमरेड कता छन् त अरू कमरेड तिम्रो कमरेड घरको?
उता भइसिन्छ, उता के अरे सुकेधारा भइसिन्छ।
ए, अनि तिमी एक्लै गएको त?
नानी छ त मेरो यहीँ, यहाँको डक्टर हो नि त नानी।
ए ल कमरेड, ल त्यो अरू चाहिँ त्यसलाई मुख छोड, त्यो जेपिटी आफ्नो चिजहरू चाहिँ नबोल क्या।
होइन, त्यसको नाठोको त हाल्छु कमरेड, किनभने त्यसको नाठोको छोरी म त हाल्छु, किनकि मलाई चलाइसकेपछि म त पर्दाफास गरिदिन्छु।
हाल हाल, त्यो त हाल। सुन्नु न,
यो भालुलाई मैले एकदम बहिनी मानेको थिएँ कि होइन, मैले एकदम उयो गरेको थिएँ।
गर गर। अनि कमरेड अहिले पछि तिमी टिकटकमा आऊ है।
मेरो भिडियो उठाउनु पर्ने हो भालुलाई अधिकार के? ल ल,
ल।
आइडी डिएक्टिभेटेड गरेर बस्दाखेरि पनि रन्डीहरू खेल्न नछोडेको होइन मायासला। हालिदिन्छु हालिदिन्छु, 10,000 ट्याप अझ ट्याप ट्याप गरिदिनु, यहीँबाट देखाइदिन्छु। आइडी गयो भने जाओस् जाठो, केही फरक पर्दैन। त रन्डीलाई मासला भालु नि, तँलाई अलिकति लाज लागेन? ओइ सार्की, तेरो घोडाले गर्दाखेरि तेरो फ्यामिलीमा जाँदैछु म। तैँले ओछ्यान बनाएर राखेको, तेरो ओछ्यानले ज्याजती गरेको तैँले किन देखिनस् सार्की नामर्द भन त, किन देखिनस्? तेरो घोडाले गर्दाखेरि तँलाई तेरो छोरा, तेरो त्यो यत्रो यत्रो चस्मा लाउँदो रहेछ, त्यो छोराले नजिकको पनि देख्दैन रहेछ। फोटो आइसकेको छ मलाई, यहीँ सार्वजनिक गर्छु सार्की, बुझिस् नि? तेरो भाइ, तेरो बाउ आमादेखि लिएर सबको हाल्छु, बुझिस् सार्की? तेरो घोडालाई किन सम्झाइनस् है सार्की नामर्द? मुजी त मर्द थिस् भने दुनियाँको घोडा लगाएर लतारेर बस्छिस् त मर्द होस् भने त एक बाउले जन्माएकै होइन रहेछस् त। हुन त मिना बानियाले त भन्थे त, गुरुङको भुँडी बोकेर आएको आमाले भनेर, गुरुङको भुँडी बोकेर आएर सार्कीको नाम दिएको भनेर त भनिरहेको थिए त, भनिरहेको थिए त। तँलाई नभइकन त यसै पनि भन्दैन मासला दुनियाँको घोडा साला। मेरो भिडियो उठाएर बस्ने त बेसे तेरो के हैसियत छ त? मुजी दुनियाँलाई मुजी च्यातेर देखाउने भालु कुन चाहिँ कुटु उयो हो र तेरो बेसेमा साला? अलिकति पनि लाज लागेन रन्डी तँलाई साला? एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, चार दिन होइन, त भालु त रखेल, ओइ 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 रखेल, त रखेल, सार्कीको रखेल,